भयो। पहिला यो दृश्य हेर्दा नै एकदम आनन्दको अनुभूति भइराखेको छ। अब माताजी
कति 40-45 वर्ष हुन लाग्यो यो बाटो हिँडेको, आजसम्म हामीलाई केही थाहा थिएन। आज
एउटा यो आउने बाटो नै त्यस्तै एउटा मुस्किल रहेछ, त्यो बाटो नै एकदम।
हामी माताजीलाई भेट्ने क्रममा हेर्नुहोस् यति
हिमाल डिजिटल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म हिमाल न्यौपानेको नमस्कार। हामी चाहिँ तपाईँहरूलाई विभिन्न किसिमको नयाँ रोचक मनोरञ्जन भिडियो देखाउँदै आएको थिएँ। त्यस विषयमा चाहिँ आज चाहिँ यो धार्मिक विषयको एउटा चाहिँ यो रामदीको कालिगण्डकी तटमा परेवा कुना भन्छ, यहाँ परेवा कुनाको तल किनारमा एकजना माता आएर बस्नुभएको र उहाँ चाहिँ घर चाहिँ अर्घाखाँची, बसोबास बुटोल, बुटोलबाट चाहिँ नि अनि यो ध्यान दृष्टिले हेर्दै आउँदाखेरि चाहिँ यहाँ आएर आफ्नो ध्यानमा तपस्यामा लीन हुनुभएको र चाहिँ 5 बजेबाट 6 बजीसम्मको टाइममा चाहिँ यहाँ माताजीले चाहिँ आफ्नो बारेमा केही नबोल्ने तर लेखेर दिने कुरा हामीले जानकारीमा आएको हुँदा हामी चाहिँ त्यो हजुरलाई दृश्य देखाउन हामी त्यहाँ तल लाग्दैछौँ। परेवा कुनाको माताजी हेर्नलाई हामी राम मन्दिर धामको टचमा आइपुगेका छौँ।
ठाउँमा हामी अवस्थित छौँ अहिले।
पूर्ण भक्तजनहरू माताजीलाई हेर्नलाई चाहिँ नि
त्यही ठाउँ उहाँलाई माताजीको दर्शन गर्नको लागि यो अनकन्टार बाटोमा माताजीको दर्शन गर्नको लागि हामी अहिले झरिरहेका छौँ। अगाडि
तपाईँहरू पनि यस्तै यस्तै राम्रो भिडियो हेर्न, कुनै पनि ठाउँको विस्तृत जानकारी दिनको लागि हिमाल डिजिटल सब्सक्राइब गरेर हेर्नुपर्ने हुनेछ। हामी चाहिँ यही युट्युब च्यानलबाट तपाईँहरूलाई देखाउँदैछौँ। हामी अहिले
हिमाल डिजिटलको अफिसियल च्यानललाई सब्सक्राइब, लाइक र सेयर कमेन्ट गर्न नबिर्सिनुहोला।
कालीगण्डा नदीको किनारमा दृश्यसँगै माताजी बसेको नदीको किनारमा हामी आइपुगेका छौँ।
तपाईँहरूले दर्शन गर्न आएको हो,
बाहिरबाट दर्शन गर्नुहुनुहोस्, हल्ला नगरी बसिदिनुहोस् भनेर यहाँ चाहिँ नि यो राखेको रहेछ।
भित्र जान नपाएको।
माताले ध्यान गर्नुभएको छ भन्ने कुरो सुन्नमा राखेर आउनुभएको होइन। अनि यो ठाउँ तपाईँलाई देख्नुभयो होइन, बाटो अप्ठ्यारो पनि रहेछ। यहाँ झरिसकेपछि मातालाई त हामीले देखेका छैनौँ होइन, भित्र जानै छ, कस्तो फिल गर्नुभएको छ?
देखेको छैन। यहाँ आनन्द अनुभूति भयो। पहिला यो दृश्य हेर्दा नै एकदम आनन्दको अनुभूति भइराखेको छ। अब माताजीलाई दर्शन गर्छौँ र त्यसपछि यहाँको दृश्य अथवा माताजीसँग के के सोधपुछ गर्नुपर्ने हो अनि के के भइराखेको छ, के छ कसो, त्यसको विषयमा हामी डिटेलली अझै पनि
एकदमै यो पोहोर यार कस्तो रहेछ यार।
त्यहाँ पानी आउँदै।
यसको नाम चाहिँ चमेरे गुफा भन्ने हामीले सुनेका थियौँ।
हजुर।
यसभन्दा भित्रै बस्नुभएको छ, एकदम अनकन्टार। हजुरको चाहिँ यहाँ चमेराहरू र अरिङ्गालको गोलोहरू हामीले देख्न सक्छौँ।
अब सुनेको अवस्थामा है, अब यहाँ एकजना माता हुनुहुन्छ भनेर हामी पनि दर्शन गर्नको लागि आइयो, देखियो पनि र मातासँग केही कुरा राखौँ बोलौँ भनेर खोजेको, तर उहाँ चाहिँ बोल्नु हुँदो रहेनछ। उहाँसँग बोलेर हामी केही कुराहरू सोधपुछ गर्न नपाइँदो रहेछ। उहाँको इसाराबाट नै हामीले सबै कुराहरू बुझ्नुपर्ने रहेछ। त्यो देखियो यहाँ हामी आइसकेपछि। र हामी अहिले बाहिरैबाट दर्शन गरिराखेका छौँ है। उहाँलाई खिच्न पनि उहाँले अनुमति दिनुभएको छैन। त्यसो हुँदाखेरि हामीले उहाँलाई खिचेका पनि छैनौँ, उहाँसँग केही कुराहरू लिन पनि सकेका छैनौँ। के छ कसो।
गुफाभित्र विभिन्न आकृतिमा यो हेर्दाखेरि चाहिँ तपाईँको पुरै भगवानहरू आकृतिमा रहेको यहाँ चित्रहरू देखिन्छ।
यस्तो ठाउँमा आएर यस्तो पनि हामीले अहिलेसम्म कति 40-45 वर्ष हुन लाग्यो यो बाटो हिँडेको, आजसम्म हामीलाई केही थाहा थिएन। आज अल्पत्रैसित गएको भनेको हामी भएर हामी यस्तो ठाउँमा आएर आज अलपत्रैसित समयसम्म भएर है यति भेट भएर पनि कहाँ कहाँबाट कहाँ आएर पनि आफ्नै छोरा भाइहरूसँग भेट भइएर बोल्न पाइँदा त यो त धेरै खुसी हो नि।
योभन्दा पहिला त यो ठाउँमा आउनु भएको थिएन। हजुर हो, हामी यो विभिन्न किसिमको धर्महरू परिचर्चा चलिरहेको र ठाउँको बारेमा चाहिँ हामीले यहाँ सुनिरहेका छौँ। यहाँ टाढाबाट एउटा माता आउनुभएको र दर्शन गर्न होइन एकदम ध्यानमा बसिरहनु भएको यहाँ भन्ने सुनिरहेका थियौँ। हामी चाहिँ जानुपर्छ त्यहाँ के रहेछ भनेर हामी यहाँको बारेमा अवलोकन गर्न आएका थियौँ। हामीले यहाँ भित्र हेऱ्यौँ, त्यहाँभित्र चाहिँ माता बोल्नु हुँदो रहेछ। सोधेको कुरा कापीमा लेखेर दुई चारवटा कुरा भन्नुभएको छ। हजुर सर नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नारायण भण्डारी, गल्याङ नगरपालिका वडा नम्बर 2 बटुवा हो। हामी यही गुफामा एकजना माताजी ध्यानमग्न हुनुहुन्छ, तपस्यामा हुनुहुन्छ भनेरै हामी यो टिम यहाँ आएका थियौँ।
हजुर हजुर
र उहाँ अर्घाखाँचीबाट, खास उहाँको घर अर्घाखाँची र अहिले अस्थायी बसोबास बुटोल भन्ने हामीले जहाँसम्म पाएका छौँ। र अहिले यहाँ उहाँलाई ईश्वरले नै यो ठाउँमा यसरी जा, तैँले त्यहाँ गएर तपस्या गर, तँलाई त्यहाँ गएर तपस्या गर्दा तँलाई ठिक हुन्छ भनेर नै उहाँले पठाउनु भएको भन्ने कुरा उहाँको सामान्य रूपमा आशयबाट बुझिन्छ। र उहाँले जुन भनेका कुराहरू हामीले व्यक्त गर्न खोजेका कुराहरू उहाँले मुखबाट चाहिँ बोल्नु हुँदो रहेनछ। उहाँले सामान्य रूपमा कपीमा टिपोट गर्ने अथवा हामीले सोधेका प्रश्नहरूलाई समग्र रूपमा एकै ठाउँमा बनाएर उहाँले केही कुराहरू दिनुहुँदो रहेछ।
हजुर
उहाँ एकदम मौन छ, म अहिले बोल्न मिल्दैन भनेर इसाराले चाहिँ उहाँ बोल्नुहुँदो रहेछ। इसारा बुझ्नेलाई इसाराको सबै कुराहरू उहाँले दिनुहुँदो रहेछ। त्यहाँभित्र भिडियो र अनि फोटोहरू कुनै पनि खिच्न मनाइ रहेछ, उहाँलाई त्यो नपाइने रहेछ। अहिलेको यो हामी यो जुन समयमा आइराखेका छौँ त्यो समयमा उहाँसँग नजिकै गएर उहाँलाई दर्शन गर्न पाइने अवस्था चाहिँ रहेछ। यो पनि समय समयमा हुँदो रहेछ।
हजुर हजुर पनि चाहिँ तपाईँको धर्म मान्नुहुन्छ होइन, अनि धर्मप्रति आस्था राख्ने मान्छे, अनि यसरी आएर यो गुफामा मातालाई देख्दा हामी यत्रोजना हामी सँगै आउँदाखेरि त हामीलाई डर लाग्यो।
एकल महिला, हजुर एकदमै एकदमै हो, एकदमै हो।
अनि माता एक्लै बसिरहनु भएको छ, यो देख्दाखेरि चाहिँ सत्यता रहेछ कि नै, हाम्रा बाजे पुर्खाले धर्म मानेको साँचो हैछ भने जस्तो लाग्यो होला नि।
एकदमै मलाई अहिले कस्तो अनुभूति भयो भने जस्तो यो ठाउँ यो देख्दै हामी डरलाग्दो छ, हामी जहाँबाट झरेका छौँ त्यो बाटो र यहाँ आएर हेर्दाखेरि यो ठाउँले एकदमै मनमोहक भयो। हामी दुई तिनजना अब 5-7 जना 15 जना साथीहरूको आउँदा त हामीलाई आउँदा रमाइलो भयो, तर यहाँ एक्लै रातभरि एक्लै एकान्तमा एकजना महिला होइन, उहाँले चाहिँ दुबो र बेलपत्रको रस जुस के के बनाएर खानुहुन्छ अरे, अन्न पनि खानुहुन्न, एकदम उहाँले एउटा पानोमा टिपोट गरेर हामीले जति पनि कुराहरू गऱ्यौँ उहाँले इसारामा त बोल्नुभयो, तर उहाँको इसारा हामीले बुझ्न नसक्ने भएको कारणले गर्दाखेरि उहाँले केही कुराहरू हामीलाई टिपेर दिनुभयो।
महिला। हजुर निराधार।
त्यो पत्र उहाँलाई नै हामीले फेरि पुनः दिनुपर्ने रहेछ।
हजुर
त्यसले गर्दाखेरि हामीले यसो सामान्य रूपमा उहाँलाई खिचेका थियौँ। त्यसमा उहाँले के भन्नुभएको छ भने मलाई अहिले केही बोल्ने आदेश छैन भनेको माथि परमात्माले अथवा ईश्वरले नै उहाँलाई त्यो भनेर पठाउनु भएको हो कि भन्ने हाम्रो आशयमा मलाई केही आदेश दिनुभएको छैन, बिना आदेश मैले केही गर्न मिल्दैन भनेको उहाँले मैले बोलेर अहिले नै तत्काल केही गर्न मिल्दैन उहाँले भन्नुभएको थियो।
छैन। हजुर छैन, मिल्दैन मिल्दैन।
इसाराको भरमा 6 महिनापछि म तपाईँहरूसँग बोल्न मिल्छ तर अहिले मिल्दैन भन्ने कुराहरू सामान्य रूपमा हामीले उहाँको उसमा इसाराको बाटो हामीले बुझ्यौँ। र अनि उहाँले के भन्नुभएको छ भने पछि सबै मेरो तपस्या पुरा भइसकेपछि आफै खुलेर आउनेछु भन्नुभएको छ। त्यो भन्नको अर्थ के भने ईश्वरले नै मलाई सबै कुराहरू गरेर पठाउँछु भन्ने उहाँको ईश्वरमा लीन हुनुहुन्छ भन्ने कुरा हामीले यसरी बुझ्यौँ।
हजुर।
र अर्को कुरा उहाँले के लेख्नुभएछ भने अहिले शान्ति तपस्या भन्ने मात्रै बुझ्नु ल भनेर लेख्नुभएछ।
यो आउने बाटो नै त्यस्तै एउटा मुस्किल रहेछ, त्यो बाटो नै एकदम दुःख थियो है। त्यो बाटो पार गरेर यहाँ आउनुपर्ने रहेछ। यसमा म पनि आएँ र भित्र मातालाई पनि दर्शन गरेँ। अनि मातासँग केही कुरा लिन्छु, केही कुरा बुझ्न खोज्छु भनेर मातालाई बोलाएँ पनि र उहाँसँग बोलेँ म, तर उहाँ बोल्नु भएन। उहाँले इसारा दिनुहुँदो रहेछ, त्यो इसारालाई बुझ्न पर्दो रहेछ। अनि मैले केही कुराहरू सोधेँ, सोद्धाखेरि माताले के भन्नुहुन्छ भन्दा मलाई चाहिँ माथि भगवान्कै आदेश छ, भगवान्ले जे भन्नुहुन्छ म तपाईँहरूलाई त्यही भन्छु भन्ने एउटा कुरा राख्नुभयो।